आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा पूर्व प्रधानमन्त्री हुनुहुन्छ झलनाथ खनालज्यू। उहाँले नेतृत्वले गरेको कार्यशैलीको विरोध गर्दै उहाँले यसो हेर्ने भने 37 बुँदे एउटा असन्तुष्टि पत्र पनि सार्वजनिक गर्नुभएको छ। त्यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ र उहाँले किन यो नेपाली कम्युनिस्ट पार्टीमा नेकपा एमालेदेखि नेकपा एसदेखि आजसम्म विद्रोह गरिरहनु भएको छ, नेतृत्वसँग उहाँले असन्तुष्टि पोखिरहनु भएको छ, कहाँ चाहिँ के भइरहेको छ, आज यो विषयमा पनि छलफल गर्नेछौँ। र महाधिवेशनको कुरा चलेको छ, नेतृत्व परिवर्तन हस्तान्तरणको कुरा पनि अहिले उठिरहेको छ। चुनावपछि यो नेपाली कम्युनिस्ट पार्टीले यसो हेर्ने भने छलफल त सुरु गरेको छ, त्यो बीचमा पनि नेताहरू बीचमा मन मिल्न सकेको छैन। मन माझ्ने औषधि के हुन सक्छ र वास्तवमा झलनाथ खनालले उठाएका प्रसङ्गहरू विषयवस्तुहरू के के छन् त, साँच्चीकै कम्युनिस्टहरू सुध्रिनको लागि चाहिँ के गर्नुपर्छ त, आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम अधिवेशन महाधिवेशन चितवनमा जारी छ। त्यो महाधिवेशनको सन्देश, नेतृत्व, औचित्यका विषयमा पनि छलफल गर्छौँ। नयाँ र पुराना राजनीति भनेर होडबाजी पनि अहिले पछिल्लो समय मुलुकमा जारी नै छ। यसले मुलुकलाई कहाँ पुर्याउँछ, नेपाली जनताको भाग्य र भविष्य कस्तो बनाउँछ, यो पनि निकै आम मानिसको चासोको विषय पनि बनेको छ। यिनै विषयवस्तुमा बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँलाई यसो सम्झाउने हो भने नेकपा एमालेदेखि विद्रोह गरेर नेकपा यसमा आइपुग्नु भयो, करिब करिब 4 वर्ष पनि त्यहाँ बसेर यहाँले नेतृत्वसँग विद्रोह गरि नै रहनुभयो होइन। गर्दा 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 काहीँ पार्टी फुट्ने हो कि भन्ने खालको त्यो सम्मनको देखियो। फेरि एक्कासी नेपाली कम्युनिस्ट पार्टी वामपन्थीहरू एक हुनुपर्छ भनेर फेरि एउटा झिरिप्प हुनुभयो क्या, जम्मा हुनुभयो तपाईँहरू। त्यो जम्मा हुँदा पनि त्यो भिडमा पनि तपाईँ फेरि असन्तुष्टि, विद्रोहको स्वर, विद्रोह निकालिरहनु भएको छ। यति लामो वर्षसम्म तपाईँले यो विद्रोह किन गरिरहनु भएको छ?
तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलन एउटा परिवर्तनको नयाँ मोडबाट अगाडि बढिरहेको छ। अहिले हामीले 62-63मा पुँजीवादी जनवादी क्रान्ति नेपालमा सक्यौँ, सबैले भन्यो यो सम्पन्न भयो। त्यो सम्पन्न भइसकेपछि स्वाभाविक रूपले अब समाजवादी क्रान्ति र रूपान्तरणको युग सुरु भयो। त्यो युग सुरु भइसकेपछि त्यही युग अनुकूलको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै नेपाली समाजवादी क्रान्तिलाई अगाडि बढ्ने सही कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, विधि विधान आदि निर्माण गरेर क्रान्तिलाई अगाडि बढाउनु पर्ने थियो है। तर निकै लामो समयसम्म यो नेतृत्वलाई अनुभूति नै भएन। हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ भन्ने अनुभूति भएन। र पटक मैले यो कुरा उठाइरहेँ है। जति बेला अब नेकपा एमाले र नेकपा माओवादीको मिलन भयो, त्यो मिलन भइसकेपछि मैले तत्कालै भनेको थिएँ है।
हजुर,
त्यति बेला पनि एउटा एकता संयोजन समिति भन्ने थियो। त्यो एकता संयोजन समितिको बैठकमा कमरेडहरू अब हामी चाहिँ नि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, तर तत्कालैबाट अब हामीले संविधान सभाको आयोजना गर्नुपर्ने, संविधान निर्माण गर्नुपर्ने आवश्यकता थियो, शान्ति प्रक्रिया पुरा गर्नुपर्ने आवश्यकता थियो। ती तिनवटा टास्कलाई हामीले सफलतापूर्वक पुरा गऱ्यौँ, संविधान घोषणा भयो।
हजुर,
अनि यसपट्टि भएको चुनावमा आम नेपाली जनताले के महसुस गर्यो भन्दाखेरि यो वामपन्थीहरूलाई विजयी गरायो भने मात्रै वास्तवमा देश आमूल परिवर्तनतर्फ जान्छ। आजका तमाम शोषण, अन्याय, अत्याचार, विभेद जे जे छन् त्यो कुरालाई अन्त्य गर्न त्यसरी मात्रै सकिन्छ भन्ने अनुभूत गरेर वामपन्थीहरूलाई ठुलो मात्रामा सघाए जनताले मत दिए।
हजुर, माथि पुऱ्याए।
हामीले त्यति बेला प्रतिनिधि सभामा त 177 सिट जित्यौँ। अहिले यो बालेन सरकारको उसमा चाहिँ नि 182 सिट जित्यो उसले होइन, हामीले 177 जित्यौँ।
हजुर,
अब त्यो चाहिँ बढ्ता शक्तिशाली हो कि भन्ने अहिले पर्छ नि सङ्ख्या यसो हेर्दा, तर त्यस्तो होइन। त्यो वामपन्थी सरकार चाहिँ योभन्दा कैयौँ गुणा शक्तिशाली थियो। किन भन्दाखेरि त्यति बेला अब के अरे राष्ट्रिय सभामा पनि वामपन्थीकै बहुमत है, प्रदेश सभाहरूमा मधेस बाहेक सबै ठाउँमा बहुमत, मधेसमा पनि एउटा मेजर पार्टीको रूपमा वामपन्थी नै थियो।
हजुर,
पालिकाहरूमा पुरै 60% भन्दा बढी वामपन्थीहरूले जितेका थिए। देशै वाम भएको थियो नि।
ओ
अब त्यो बनेको सरकारको कर्तव्य के थियो भन्दाखेरि नेपाली जनताका गाँस बास कपास, शिक्षा, स्वास्थ्य हैन, अनि रोजगारी र सुरक्षा, यी 7वटा समस्याहरू जो अहिले पनि नेपाली जनताले त्यही भोगिरहेका छन् है, र लामो समयदेखि भोगिरहेको, पञ्चायतकालदेखि भोगिरहेको कुरा, त्यो समस्या अब समाधान हुन्छ भन्ने जनतामा एउटा आशा थियो।
ओहो, स्वास्थ्य त्यसैमै छ। ओहो।
र त्यो समाधान गर्नको लागि अबको सरकारले क्रान्तिकारी भूमि सुधार लागू गर्ला, कृषि क्रान्ति गर्ला, हैन, कृषिलाई आधुनिकीकरण गर्ला, यान्त्रिकीकरण गर्ला, सामूहिकीकरणको प्रोसेस सुरु गर्ला, देशलाई औद्योगिकरणतर्फ लैजाला, नयाँ नयाँ उद्योग धन्दाहरू अब तीन खम्बे नीति अन्तर्गत राजकीय क्षेत्रमा पनि नयाँ नयाँ उद्योगहरू बनाउला। जस्तो हिजो पञ्चायतकालमा राजा महेन्द्रको पालामा केही राजकीय उद्योगहरू बनेका थिए नि त्यो देशमा, त्यो राम्रो कुरा थियो।
हजुर
त्यो कुरालाई एउटा नयाँ धरातलमा अझ वामपन्थीहरूको नेतृत्वमा चाहिँ अझ राम्रा उद्योगहरू चाहिँ बनाउनु पर्ने आवश्यकता थियो है।
हजुर
त त्यो बन्लान् भन्ने जनताको आशा थियो। र अनि शिक्षा स्वास्थ्यमा पनि परिवर्तन होला। यत्र युनिभर्सिटी त बने, त क्वालिटीको एजुकेसन छैन, हाम्रो शिक्षा व्यवस्थामा करिकुलममा कुनै परिवर्तन छैन, उहिले पुराना पुराना कुराहरू पढाइरहेका छौँ, वेस्टर्नहरूले जे पढाएका छन् त्यही कुरा हामीले यहाँ सिको गरेका छौँ। हाम्रो आफ्नै इतिहास छ, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै मूल्य मान्यताहरू छन्, त्यो आधारमा हाम्रो करिकुलम बनेन। त्यस कारण त्यो बनाउनु पर्ने आवश्यकता थियो र त्यो बन्ला भन्ने आशा थियो, तर ती केही पनि भएनन्।
हजुर।
विकास के मात्रै भयो भन्दा बाटाघाटामा केही विकास भयो, टेलिफोनमा केही विकास भयो। जस्तो अहिले झन्डै 3.5 करोड त त्यो टेलिफोन, स्मार्ट टेलिफोन मात्रै होला नेपालमा हो, त्यसमा भयो संचार विकास भयो।
सञ्चारमा विकास भयो भनौँ न। हजुर,
तर जनताको त्यो घाँस बास कपासमा हुँदै भएन, कल्चरमा पनि विकास भएन है।
जीवनस्तर सोचाइमा होइन। हजुर, आहा,
अब अन्तर्राष्ट्रिय सम्बन्धमा पनि जुन ढङ्गको एउटा सन्तुलनका साथ यही संविधानले जुन भनेको छ नि, त्यो संविधानले भनेका 5 सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने कुरा पनि राम्रोसँगले भएन। त्यसले गर्दा जनता एकदमै निराश भयो, आक्रोशित भयो, अनि यिनीहरूले केही पनि गर्न नसक्ने रहेछन्, यत्रो हामीले चाहिँ मत दिएर जितायौँ, तर उनीहरूले हाम्रो निम्ति केही पनि गर्न सकेनन्, यी माथि माथि आफ्नै हितको निम्ति, सहुलियत सुविधाको निम्ति मात्रै काम गरे नेतृत्वले भन्ने जनतालाई परेपछि उनीहरू व्यापक रूपले विदेश गए। हेर्नुहोस्, कोही खाडीमा गए, कोही मलेसियामा गए। कति गए त त्यस्तो भन्दा 2016देखि 2026को 10 वर्षको मात्रै आँकडा हेर्नुभयो भने 70 लाख मान्छे बाहिर गएछ। अनि कुन उमेरको मान्छे गयो भन्दा 18 वर्षदेखि 51 वर्षको मान्छे। ल हेर्नुहोस् त, नेपालको एकदम क्रिम जुन चाहिँ नि युवा शक्ति हो त्यो बाहिर गयो। त्यसलाई त्यति बेलाको नेतृत्व न वामपन्थीको नेतृत्व न कङ्ग्रेसको नेतृत्व, यो धेरैजसो त यो कालमा त वामपन्थीहरू नेतृत्वमा बसे नि त होइन।
हो हो,
त त्यो नेतृत्वले यो समस्याको समाधान गर्नै सकेन। त्यसले गर्दा जनता पार्टीहरूबाट व्यापक रूपले टाढा भए।
उनीहरू पनि छुट्टिए, तपाईँहरू पनि छिन्न भिन्नमा पुग्नुभयो, उछिटिनु भयो, तपाईँहरू पनि जोड अलगिनु पर्ने स्थिति आयो भनौँ न।
हो हो हो। अब यो के भयो यसले, हो यसको परिणाम के भइदियो भन्दाखेरि त्यसरी चाहिँ जनता टाढा हुन थालिसकेपछि अब चुनाव आयो होइन।
हजुर,
अब आफैभित्र पनि एकदम अन्तर्विरोधहरू बढ्न थाले, विवाद बढ्न थाले। आफैले 2/3 बहुमत करिब भएको चाहिँ संसद विघटन गरियो है, नेतृत्वले त्यो ढङ्गले विघटन गर्यो। अब विशृङ्खला सुरु भयो। आम रूपमा त्यो आफ्नै जनताले दिएको बहुमत हो, कुनै एउटा नेताको करामतले प्राप्त गरेको त्यो बहुमत होइन नि त। अहिले पनि त त्यही हो। जस्तो अहिले बालेनले अथवा के अरे रविले चाहिँ नि यो हाम्रो करामतले ल्याएको हो भन्यो भने त्यो सही हुँदैन नि।
त्यो त जनताको किस्मत हो, जनताले भाग्य लेख्थे
जनताको एक्ज्याक्टली जनताले बनाएको, त्यति बेला पनि जनताले बनाएको थियो। जनता भनेको स्थायी रूपमा कसैको हुँदैन कि, जसले जनताको हित गर्छ ऊ चाहिँ जनताको पक्षमा भएर जनताले त्यसको पक्षपोषण गरिरहन्छ, तर गर्न छोड्यो भने त छोडिदिन्छ उसले।
हो।
हो त्यही कारणले
तर तपाईँको विद्रोह चाहिँ किन?
म आउँछु त्यसमा,
तपाईँ लामोसम्म विद्रोह मात्रै गरिरहनु भएको छ, ट्रेन्ड हो कि यो के हो खास?
होइन होइन विद्रोह मात्रै गरेकै छैन। अनि अब त्यो ढङ्गले चाहिँ आएपछि अब यो पछिल्लो चुनाव भयो।
हजुर,
पछिल्लो चुनाव हुँदाखेरि शर्मनाक ढङ्गले वामपन्थी आन्दोलनले समेत हार्यो, अरूले पनि हारे, तर वामपन्थी आन्दोलन त शर्मनाक ढङ्गले नै हार्यो। अब कमसेकम यो चुनावभन्दा अलिकति अगाडि यो दुईटा मेजर पार्टीहरूले कार्यकर्ता एकता मात्रै गरेको भए पनि हामी 70-80 भन्दा बढी सिट जित्थ्यौँ।
मेजर भने के नेकपा एमाले?
हो, एमाले र नेकपा यो दुईटा मात्रै मिलेर गरेको भए पनि हुन्थ्यो।
ए
जस्तो अहिले तथ्याङ्कले के देखाउँछ भन्दा अहिले नेकपाले 17 सिट जित्यो, अब युएमएलले 25 सिट।
होइन, हिजो मिलेर के भयो र आज किन मिल्ने कुरो त्यो पनि हो। तपाईँले त्यत्रो बताइसक्नु भएको छ त, हिजो मिल्दाखेरि खाएका ठक्करहरू, सङ्घर्षहरू, हन्डरहरूको विषयमा भन्दा भन्दै फेरि पनि किन मिल्ने भन्ने प्रसङ्ग होला नि त।
हो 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 होइन, जनताले चाहिँ मिलेर गर भन्ने खालको जनताको चाहना थियो अहिले पनि।
ए
तर अब त्यो नमिलिकन गर्दाखेरि जम्मा 42 सिट आयो। मिल्दाखेरि के हुँदो रहेछ भन्दा त्यही उनीहरूको विभाजन भएको सिटलाई मात्रै अहिले चाहिँ एकताबद्ध गरेको भए के हुने रहेछ भन्दा अरू 32 सिट हामीले जित्दो रहेछौँ। वामपन्थीले 32 सिटसम्म जितेको भए अहिले हामीको 74 सिट हुन्थ्यो त, ठुलो पार्टी हुन्थ्यो नि है। त यो हिसाबले एकातिर कार्यकर्ता एकता पनि नगर्ने, जनता र राष्ट्रको हितमा कुनै एउटा चाहिँ क्रान्तिकारी सुधारका काम पनि नगर्ने भएपछि अनि वामपन्थी आन्दोलनले यो शर्मनाक हार खानुको अर्को विकल्पै थिएन। उनीहरूले जनताले एकदम यो रासपा भन्ने पार्टी चाहिँ अब हाम्रो पार्टी हो, यसले दीर्घकालीन रूपले हामीलाई काम गर्न सक्छ भनेर उनका कुनै नीति, कार्यक्रम, भूमिका देखेर भोट हाले होइन है। उनीहरूले किन भोट हाले भन्दाखेरि यो विगतका अरूका सकेनन्, तै नयाँले सक्छ कि भनेर नयाँमा उनीहरू ओहिरिएर पसे। तर यसलाई कतिपय अब वामपन्थी नेताहरू के भन्छ, होइन यो त साम्राज्यवादीले सब गरेको भन्छ। साम्राज्यवादीले यहाँ मतदान केन्द्रमा आएर भोट हालेको हो र? होइन नि। यत्र हजारौँ
नेपाली जनता के त्यो मतदान,
मतदान केन्द्रमा त आखिर यहीकै मतदाताले भोट हालेको हो नि त। ती सबै साम्राज्यवादी त होइनन् नि, होइन? एकाध साम्राज्यवादका खेलौना।
तर फेरि अहिले पनि तपाईँको सङ्घर्ष चलिरहेछ, यो के हो?
यो के हो भने हो यसरी जुन पराजय भयो, किन पराजय भएको हो भन्दाखेरि पार्टीको नेतृत्वले सही वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त लिन सकेन है। त सही नीति लिएको भए यो नौबत आउने नै थिएन। त्यस कारणले यो अब पनि हामीले चाहिँ यत्रो पराजयबाट सिक्नु पर्यो नि, त्यसबाट चाहिँ सिक्नु पर्यो के कारणले हाम्रो हार भयो भन्ने कुरामा एउटा निष्कर्षमा पुग्नु पर्यो। हार अरू कारणले होइन, मतदाताले मत नदिएर हारेको होइन, होइन, कार्यकर्ताको कारणले पनि हारेको होइन। हार कसको कारणले हो भन्दा नेतृत्वको कारणले हो।
ए
नेतृत्वले लिएको गलत कार्यदिशाको कारणले हो यो पराजय भएको। त्यस कारणले अहिलेसम्मको जो नेतृत्व छ उसले हो यो कुरालाई महसुस गर्नुपर्छ होइन। यदि म पनि नेतृत्वमा छु भने मैले पनि त्यो महसुस गर्नुपर्छ होइन। र महसुस गर्नुको अर्थ के हो भन्दाखेरि हामीहरू कमजोरी भयो, गल्ती भयो होइन, त्यो कुरा स्वीकार गर्ने, जनतासँग त माफी माग्नु पऱ्यो नि त, माफी माग्नु पऱ्यो। नैतिक रूपले आफूले चाहिँ जुन ढङ्गले काम गर्न सकिएन त्यसलाई अब छोडेर हामीले अरू योग्य होइन, अरू जो योग्य छन्, युवा छन्, हो त्यो मान्छेहरूलाई चाहिँ ल तपाईँहरू नेतृत्व गर्नुहोस्, हामी पछाडि बसेर सघाउँछौँ। अब
होइन, तपाईँलाई एउटा आरोप चाहिँ के लागिरहेछ भने झलनाथ खनाल जहाँ जानुहुन्छ त्यहाँ विवाद खडा गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, कलह सिर्जना गर्नुहुन्छ, कार्यकर्तालाई निराश पार्नुहुन्छ भन्ने खालको भर्खरै संयोजकज्यूको अभिव्यक्ति, त्यो तपाईँको 36 बुँदे छ नि, त्यसको जवाफ उहाँले टिक्का टिप्पणी गर्नुभएको छ, हो?
हो यो भनेको आफैमा नेताहरूको अकर्मण्यता, दिशाहीनता, अज्ञानता या स्वार्थीपन हो। त्यो
ए
मान्छेले जब गलत कुराहरूको बारेमा प्रश्न उठाउँछ होइन, यो गलत नीतिको कारणले यो यत्रो असफलता भयो, यसलाई परिवर्तन गरौँ, यो चाहिँ सही कुरा हुन्छ भनेर कसैले देखायो भने अब नेतृत्वलाई के पर्दो रहेछ भन्दाखेरि होइन यो त साम्राज्यवादी र प्रतिक्रियावादीको आड अडेसमा चाहिँ यस्तो उपद्रव गरिरहेछ यसले होइन, गडबडी गरिरहेछ, अनावश्यक चाहिँ झमेला सिर्जना गरिरहेछ भन्ने हो।
पार्टीमा कलह सिर्जना गर्नुभयो अरे तपाईँले,
त्यही त पार्टीमा कलह सिर्जना गरिरहेछ भन्ने खालको चाहिँ नि उहाँहरूले आरोप लगाउन थाल्छन्।
त्यसो गर्नुभएको होइन?
मैले यो पार्टी जस्तो अहिले यही नेकपा भन्नुहोस्, त्यो नेकपालाई रूपान्तरण गरौँ, यसलाई पुनर्गठन गरौँ, यसलाई चाहिँ नि एउटा अहिलेको नेतृत्व त असफल त भइसक्यो त, हामी सफल छौँ भनेर उहाँले दाबी गर्न सक्नुहुन्छ?
हजुर। ए ए अहिलेको नेतृत्वले ठाउँ खाली गर्नुपर्छ भन्ने हो तपाईँको मान्यता?
अनि 17 सिटमा झऱ्यो अहिले त। माने हिजो जस्तो नेकपा माओवादीले नै भन्नुहुन्छ भने हिजो पहिलो संविधान सभाको निर्वाचनमा 220 सिट ल्याएको थियो, 32% मात्र ल्याएको थियो त्यति बेला। अहिले कहाँ पुग्यो?
उहाँले आफै त्यो ऐनामा गएर हेरे छर्लङ्ग हुन्छ नि। त्यसो हुनाले यसरी जब झर्दै गइयो, किन झरिन्छ भन्दाखेरि जुन पार्टीको सही वैचारिक राजनीतिक कार्यदिशा हुन्छ त्यो पार्टी कहिल्यै तल झर्दैन, निरन्तर अगाडि बढेर जान्छ है। एकदम ठुलो प्रतिक्रियावादी हमला भयो भने मात्रै कहिलेकाहीँ सेटब्याक खान्छ, होइन भनेदेखि उसले सेटब्याकै खाँदैन। अनि यहाँ त कुनै प्रतिक्रियावादी हमला पनि भएको छैन, विदेशीहरूको हमला पनि भएको छैन। षड्यन्त्र गर्ने त जहिले पनि गर्छन्, जसले पनि भइ चलिरहेकै हुन्छ। यो वर्ग सङ्घर्षको पिरियडमा त्यस्तै हो। भनेपछि
तपाईँ एमालेबाट विद्रोह गरेर आइसकेपछि आजको दिनसम्म चाहिँ तपाईँले पार्टीमा भाँडभैलो मात्रै सिर्जना गर्नुभयो भन्ने छ कि?
मेरो मेरो त्यही त नि, यो भाँड भैलो मैले होइन कि उहाँहरूले भाँड, यो यत्रो शक्ति अहिले कहाँ गयो त, कसको भाँड भैलोले गयो भन्दा गलत नेतृत्व र गलत कार्यदिशा अगाडि सार्ने मान्छेहरूको भाँड भैलोले यो सारा अहिलेसम्मको शक्ति ध्वस्त भएको होइन त। अनि मैले भाँड भैलो गरेर त्यो भएको हो। म अहिले पनि के भनिरहेको छु भने पार्टी
तपाईँलाई पार्टीले स्पष्टीकरण पनि सोधेको छ, पत्र आइपुग्यो तपाईँ सामु,
पुनर्गठन हुनुपर्छ, पार्टीले सही कार्यदिशा लिनुपर्छ, यो गलत दक्षिणपन्थी कार्यदिशा हटाउनुपर्छ, मेरो भनाइ यो। र एउटा एकीकृत र पुनर्गठित पुनर्संरचना गरिएको पार्टीले मात्रै अबको मुभमेन्ट लिड गर्न सक्छ है। अब यो बिचमा जनताले असन्तुष्ट व्यक्त गर्ने, कार्यकर्ताले असन्तुष्ट व्यक्त गर्ने कुरामाथि नेतृत्व हमला गर्न थाल्यो भने त्यो आफै झन् अझै अधपतित भएर जान्छ, पङ्गु भएर जान्छ।
पङ्गु भएर जान्छ त्यसो भए।
त्यो
अनि यो 36 बुँदेमा के छ त? किन यो जरुर ठान्नुभयो, किन ल्याउनु भयो? यसले त तरङ्गित भयो, नेतृत्व छक्क परेको छ, तपाईँलाई स्पष्टीकरण मागिसक्यो।
मैले अहिले पनि के ठानेको छ, के हो मैले सोचेको भन्दाखेरि यो नेतृत्वले अहिले पनि ठिक ढङ्गले सोचोस्, आफ्ना कमी कमजोरीलाई पनि यसले देखोस्, पार्टीका कमजोरीलाई पनि देखोस् र जनता के कारणले पुरै चाहिँ उल्टो दिशामा गयो त।
हजुर
74मा 177 सिट दिने जनता 8 वर्ष पनि राम्रो पुगेको छैन होइन, 8 वर्षमा कसरी पर्लक्क पल्टिने स्थिति भयो त?
हजुर।
खोइ यसको मूल्याङ्कन नेतृत्वले खोइ मूल्याङ्कन गर्न सकेन, के कारणले यो चाहिँ यत्रो पराजय भयो त? यसको त सारा विश्लेषण गरेर डकुमेन्ट ल्याउन सक्नु पऱ्यो नि त।
यहाँ पनि त पटक पटक नेतृत्व पूर्व प्रधानमन्त्री हो नि त, तपाईँको पनि जिम्मेवारी होला नि त, पार्टीलाई बनाउने, नेता कार्यकर्तासँग जोडिने, होइन, मत चुनावमा जित्ने, त्यो तपाईँको पनि भूमिका होला नि त।
छ नि, हो, त्यही कारणले मैले यो पत्र लेखेको हो।
अरूलाई प्रश्न गरिरहँदा, तपाईँले प्रचण्डजी र माधव कुमारलाई प्रश्न गरिरहँदाखेरि त त्यो प्रश्न तपाईँलाई पनि त आउँछ नि त, आउँदैन र?
एकदम मैले हो, त्यही कारणले त मैले प्रश्न गरिरहेको छु नेतृत्वलाई, के कारणले यो पराजय। मैले त एउटा डकुमेन्टै पेस गरिरहेको छु होइन, डकुमेन्ट नै पेस गरेर यो निर्वाचनको समीक्षा गरेर यो कारणले पराजय भयो, अब पुनर्गठन रूपान्तरणको बाटोमा हिँड्नुहोस् तपाईँहरू पनि, र गल्ती कमजोरी महसुस गर्नुहोस्, र जसले चाहिँ यो सारा असफलताको जिम्मा लिनुपर्ने छ उसले जिम्मा लिनुहोस् र नयाँ ढङ्गले पुनर्गठन गरेर जाउँ, मैले भनेको थियो। त्यसो गऱ्यो भने मात्रै पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध गर्न सकिन्छ, एउटा शक्तिशाली पार्टी बन्न सक्छ, लडाकु पार्टी बन्न सक्छ र हामी फेरि एउटा उचाइतर्फ जान सक्छौँ। तर त्यही कुरो राजतन्त्र भएन भनेको।
तर 7 महिनामा फेरि हेर्नुहोस् त, नेताहरू बिचमा बोलचाल बन्द, तछाड मछाड, कोही बैठकमा उपस्थित नहुने, यहाँले भूमिकै पाउनु भएको छैन, एउटा वरिष्ठ नेता हुनुहुन्छ, यो के हो खास?
अब होइन, कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो ढङ्गले नै उहाँले सञ्चालन गर्न सक्नु भएन कि। अब पार्टी मैले त यो पत्र लेखेको त कमरेड प्रचण्डलाई र अहिलेको नेकपाको संयोजन समितिका 45 जनालाई लेखेको हो, मैले बाहिर प्रेसमा लेखेको होइन, प्रेसलाई मैले दिएको पनि होइन, तर यो छताछुल्ल भएर आयो होइन।
ए
ए तपाईँ कहाँ पनि
मैले स्ट्याटसै राखेको थिएँ, तपाईँले त्यो ल्याएको दिने सामाजिक सञ्जालमा
हो के स्ट्याटस राख्नु भएको थियो?
तपाईँले जे लेख्नु भएको थियो 36 बुँदेमा तरङ्ग भयो भनेर राखेको थिएँ।
हो, त्यो ढङ्गले जाने। त्यो बाहिर आएपछि यी तपाईँले सोध्दै हुनुहुन्छ, अब मैले होइन त्यो मलाई थाहा छैन भन्नु त मिलेन है।
यो 36 बुँदेले पार्टी बनाउँछ कि बिगार्छ? यो के हो, कसको लागि हो?
यो अहिलेको पार्टी अहिलेको आन्दोलनमा के छ भन्दाखेरि दुईवटा धार छन्। एउटा, यो देश पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएकोले अब हामी वैज्ञानिक समाजवादको धारतर्फ जानुपर्छ, वैज्ञानिक समाजवाद प्राप्त गर्न सक्ने क्रान्तिकारी पार्टी निर्माण गर्नुपर्छ र त्यसको लागि अहिलेसम्मको नेतृत्वले त्यो धारै लिन सकेन। कतिपय नेताहरू त बहुदलीय जनवाद भएर हिँडेका छन्।
नेतृत्व भनेको हो? मुखै खोलेर भन्दैछु, नेतृत्व भनेको हो?
नेतृत्व कमिटी हो, म व्यक्तिलाई ठान्दिनँ।
ए
व्यक्ति नै त नेता हुन, नेता हुन्छ तर ऊ कमिटीको अंश मात्रै हो। कम्युनिस्ट पार्टीको नेतृत्व भनेको केन्द्रीय कमिटी, त्यो केन्द्रीय कमिटी पद्धति नै छैन अहिले। दुईवटा व्यक्तिले सबै कुरा हाँक्ने खालको कुरा छ, यी हामीलाई नै केही पनि जिम्मा छैन,
खाली तपाईँ होइन, केही छैन होइन, केही भूमिकाविहीन हुनुहुन्छ अहिले।
अनि केही छैन। एक्ज्याक्टली भयो।
देशको एकताका पूर्व भनौँ न प्रधानमन्त्री बनेको नेता, वरिष्ठ नेता।
यो 8 महिना करिब केही पनि छैन जिम्मा, होइन?
ए
त्यसो हुनाले अब यो यस्तै म मात्रै होइन, अरू थुप्रै
यसैको आक्रोश तपाईँले यो 36 बुँदा पोख्नु भएको त होइन नि, मलाई जिम्मेवारी दिएन अब म सहन सक्दिनँ भने छरपष्ट हुनुभएको त होइन नि।
अरू होइन, मलाई जिम्मेदारी दिने कि नदिने होइन, यस्ता हजारौँ मान्छेहरूले जिम्मा पाएको छैनन् अहिले। हजारौँ मान्छेहरू अहिले निष्क्रिय भए हो, हजारौँ मान्छे
त्यसमा डाक्टर भीम रावल पनि छटपटिनु भएको छ, वामदेव गौतम उस्तै भेट्न पाउनु भएन रे।
हो। अनि हो छ नि।
हो, त्यो पनि समस्या छ। तपाईँले चाहनु भयो भने प्रचण्डजीलाई भेट्न सक्नुहुन्न रे हो।
अब मैले नै कतिपटक फोन गरेँ आदि गर्ने, सम्पर्क हुने, त्यो त नेताहरूको बिचमा त फ्रिक्वेन्टली मैले फोन गरेँ, तुरुन्तै हामी के हो किन हो भेट गर्न सक्नु पऱ्यो नि त। भेट गर्ने, कुराकानी हुने, कुनै गम्भीर विषय छ कि छलफल गर्ने, त्यो त एक्सेसमा रहनु पऱ्यो नि त नेताहरूको टिम त।
कति भयो भेट नभएको नेताजीहरूसँग? 8 महिना भयो कि?
मैले त अस्ति उहाँले एउटा उसमा बोलाउनु भएको थियो, त्यो के अरे संविधान संशोधन कार्यदल भन्ने के रहेछ नि त, हो त्यसमा चाहिँ बोलाउनु भएको थियो।
हजुर।
अब उहाँलाई त्यो तिनजना भेट गर्ने भनेर बोलाउनु भएको थियो। त्यहाँ एकैछिन त्यो पनि उनीहरूसँग कुराकानी गर्दा म पछाडि उहाँसँग कुरा गरौँ भनेको उहाँ हिँडिहाल्नु भएछ, मैले कुराकानी गर्न पाइनँ। त्यही चिठी लिएर गएको थिएँ मैले। अनि त्यति बेला उहाँका हातमा दिउँला, एकछिन छलफल गरौँला भन्ने थियो है। तर चाहिँ नि अब त्यो उहाँ हिँडेपछि मैले चाहिँ नि उहाँको पिएलाई दिएर हिँड्नु पऱ्यो।
पानी बिनाको माछा छटपटाउनु पर्ने स्थिति धेरै नेताको देखियो कि नेकपाले पनि भाग्य र भविष्य निर्माण गर्छ भनेर तपाईँहरू वामपन्थीहरू कम्युनिस्टहरू एक हुनुपर्छ भनेर त्यो नारा त तपाईँहरूले दिनुभयो, तर
होइन, अहिले पनि के छ भने आम कार्यकर्ताहरू यो पार्टीलाई पुनर्गठन गरेर एउटा शक्तिशाली क्रान्तिकारी वर्ग आधारित जनआधारित होइन जनआधारित पार्टी बनाउनुपर्छ भन्ने आम कार्यकर्तामा छ यो थ्रस्ट हो।
तपाईँहरूको हरिबिजोग देखियो के पार्टीभित्र? हेर्नुहोस् त, छ है,
त्यही कुरालाई मैले बाँडिदिन खोजेको मात्रै हो यो पत्र भनेको। वैज्ञानिक समाजवाद अब बाटो हो, यो बहुदलीय जनवाद जस्ता थोत्रा थाङ्नाले केही पनि गर्दैन। अब त्यो थोत्रो थाङ्नो हो, त्यो पुँजीवादी जनवादको कुरा हो क्या त्यो, त्यसले समाजवादतिर लाँदैन।
त्यो छोड्यो होइन त? ए
जसले जे जे भने पनि त्यो चाहिँ पुँजीवादी जनवादको कुरा हो। अब संसारभरि अमेरिकामा पनि बहुदलीय जनवाद नै छ, फ्रान्समा पनि बहुदलीय जनवाद नै छ, युरोपभरि बहुदलीय जनवाद छ। अहिले त करिब करिब त्यो समाजवादी मुलुक बाहेक सबै ठाउँमा बहुदलीय जनवाद छ। के नाप्यो त त्यहाँ? सारा गरिबी बढिरहेछ, के अरे बेरोजगारी बढिरहेछ, महँगी बढिरहेछ, आम श्रमिकहरूमाथि भयानक शोषण भइरहेको छ।
तर मैले फेरि यो नेपालका कम्युनिस्टहरू किन यति धेरै किचोलोमा फसे, किन किचकिच गरिरहेछन् कि नेता नेता चार पाँचजना छन् शीर्ष नेताहरू, चार पाँचजना नेताहरू पनि ठक्क ठुक्क किन यो ठास ठुस?
ठिक ढङ्गको वैचारिक राजनीतिक कार्यदिशा निर्धारण नभएर र त्यसको आधारमा पार्टी निर्माण गर्ने काम नभएर एकाध व्यक्तिहरूले आफैलाई ब्रह्मज्ञानी, हामी सर्वज्ञानी, हामीले चाहिँ मैले जे गर्दा पनि हुन्छ भन्ने ढङ्गले सारा शक्ति एक ठाउँ केन्द्रित गरेर बस्नुको कारणले यस्तो भइरहेछ।
ए यो 36 बुँदाले ती नेतृत्वलाई हटाउन सक्छ? त्यो तागत राख्छ?
यो एउटा वैचारिक सङ्घर्षको सुरुवात हो पार्टीमा, कम्युनिस्ट आन्दोलनमा हो वैचारिक सङ्घर्षको सुरुवात।
तपाईँले सुरु गर्नुभयो अब।
मैले हिजो अब नेकपा यसभित्र पनि यो कुराहरू गरिरहेको थिएँ। नेकपा यसमा पार्टी जस्तो एमाले फुट्यो होइन, फुटाइयो एमालेलाई, त्यो फुटाउनु जरुरी नै रहेछ। म त त्यति बेला चाहिँ त्यो के अरे बिमारी थिएँ, एपोलो उपचारमा थिएँ।
हजुर, इन्डियामा उपचारमा हुनुहुन्थ्यो है। हजुर,
अब यहाँबाट सुनाउँदा के सुनाइयो भन्दाखेरि अब एकता गर्न खोजेको कुनै पनि कुराहरू चाहिँ एमालेको नेतृत्वले मानेन भन्ने आएको थियो होइन। तर कुरा त्यस्तो होइन रहेछ।
अहिले पछुतो लाग्छ?
म त सबै सूचना पाउने ठाउँमा थिएँ नि त्यति बेला, आफै त्यो धेरै फोन गर्न सक्ने अवस्था पनि थिएन। त्यहाँबाट यहाँ आएर बुझ्दाखेरि त कुरो त उल्टो रहेछ। त्यति बेला चाहिँ अब कतिपय त्यो 10 मध्ये एउटा प्रस्ताव अगाडि सारेको थियो, छलफल भएको थियो, त्यो छलफलबाट 10 मध्ये सहमति त भइसकेको रहेछ। तर त्यो सहमति भएर पनि एकता गरिएन छ कि, त्यो कारणले पार्टी फुट्या रहेछ। अनि त्यसले गर्दा त्यो पार्टीले अग्रगति लिनै सकेन नि त।
4 वर्ष तपाईँहरू न यता न उता होइन, झै झगडा यस्तो उस्तो भन्नेमै समय बित्यो।
त्यहाँ पनि के भयो भने वैज्ञानिक समाजवादमा जाने कि वैज्ञानिक समाजमा जाने कि बौद्धले जाने भयो,
लडाइँ त्यसैमा कुस्ती खेल्नुभयो तपाईँहरूले भनौँ न।
लडाइँ त्यसैमै भइरह्यो।
अब यहाँ पनि त्यो रोग यहाँ पनि सरो।
अब नेतृत्वमा जो छ उसले हो।
नेकपा अब 8 महिना भएको छ, 1 वर्ष पनि पुगेको छैन, फेरि किचलो सुरु हुन थाल्यो।
मैले त्यति बेलै के भनेको थिएँ भने त्यो जति बेला पछिल्लो एकता गर्ने कुरा भयो नि, नेकपा यसभित्र चाहिँ यहीँभित्र हामीले पहिला समीक्षा गरौँ, यहाँभित्रै गल्ती कमजोरी के भए त्यो गल्ती कमजोरीलाई हटाउँ, सही कुराको आधारमा हामी एकताबद्ध हौँ, अनि त्यो आधारमा चाहिँ एकता गरौँ, पहिला हामी यो काम गरौँ भनेको थिएँ। मैले त एउटा के अरे डकुमेन्ट नै तयार गरेको छु, अब आवश्यकता पर्दामा त्यो पनि प्रकाशित गरिदिन्छु।
नेकपा यसका अध्यक्ष अहिलेका चाहिँ सहसंयोजकसँग तपाईँको विगतमा जे तितो सम्बन्ध थियो नि, आज पनि त्यही रहेछ होइन, सुध्रिया रहेनछ।
हो, मेरो तर्फबाट सुन्नुहोस्, मेरो तर्फबाट म मेरो कसैसँग पनि त्यस्तो सम्बन्ध छैन।
प्रश्न अहिले देखियो नि त होइन, सबैसँग बस।
म बहस गर्छु, गलत कुराको विरोध गर्छु। गलत कुराको विरोध गर्नु भनेको त्यो व्यक्तिको विरोध होइन नि। मैले प्रचण्डलाई त्यो पत्र लेख्नु भनेको प्रचण्डका विरोध गर्नु होइन नि। मैले प्रचण्डलाई के मात्रै सचेत, यो तपाईँ आफू संयोजक हुनुहुन्छ, यो संयोजक भएको पार्टीलाई राम्रोसँगले रूपान्तरण गरौँ, यी समस्याहरू हल गरेर जाउँ भनेर मैले त उहाँसँग आग्रह पो गरेको।
पार्टीले तपाईँलाई कारवाही गर्ने भयो, कारवाही गर्ने भनेको पार्टीले स्पष्टीकरण माग्यो,
अब ठिक छ, हो यही हो रोग।
कसरी फेस गर्नुहुन्छ अब?
कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहेको रोगै के हो भने उसले भिन्न मतलाई सहन गर्न सक्दैन।
ए
भिन्न मतलाई सहन, भिन्न मत भन्ने बित्तिकै उसले शत्रुताको रूपमा लिन्छ कि साम्राज्यवादको एजेन्ट आयो यो भन्छ, होइन? साम्राज्यवादको एजेन्ट देखिहाल्छ उसले। ऊ चाहिँ बडा क्रान्तिकारी भयो अब है, जबकि त्यही क्रान्तिकारिताले यो आन्दोलनलाई तहस नहस गरिरहेछ, त्यो देख्दैन उसले है।
हजुर,
हो त्यस्तो प्रकारले कम्युनिस्ट आन्दोलनमा यो रोग सल्किरहेको हुनाले त्यो रोग अहिले हाम्रो पार्टीमा पनि यो नेकपामा पनि त्यो रोग अझै रहेछ भन्ने देखिँदैछ कि। मैले त्यो हटाउँ भने हो, यस्तो खालको यस्तो रोगबाट पार्टीलाई मुक्त गरौँ।
पार्टीलाई चाहिँ सफा गरौँ,
यो दक्षिणपन्थी अवसरवादी रोग हो, यो रोगबाट पार्टीलाई मुक्त गरेर एउटा शानदार क्रान्तिकारी पार्टी, एकदमै उच्च स्तरको लोकतान्त्रिक पार्टी, जनवादी केन्द्रीयताले युक्त भएको पार्टी, कमिटी प्रणालीले चल्ने पार्टी, सामूहिक निर्णय र सामूहिक नेतृत्व गर्ने पार्टी, होइन, र जनतामाथि आधारित, के अरे वर्गमाथि आधारित त्यस्तो खालको पार्टी र कुनै पनि प्रकारको चाहिँ त्यो प्रतिक्रियावादीहरूका चाहिँ उक्साहटमा आदिमा नझुक्ने दह्रो पार्टी त्यो बनाऊ भन्ने मेरो धारणा हो। म त्यसको लागि अहिले पनि लागिरहेको छु, हो लडिरहन्छु म, कुरै छैन।
जुधिरहनुहुन्छ, लडिरहनुहुन्छ। पार्टीको कारबाही पनि तपाईँ
कारबाहीले के गर्छ र मलाई? कारबाहीले के गर्छ? कारबाहीले मेरो का म यो आन्दोलन आदि कतै कहिले म जबसम्म सास फेर्छु नि त्यति बेलासम्म निरन्तर लडिरहन्छु।
पार्टी त छोड्नु न, नेकपा छोड्ने मनस्थितिमा त होइन नि झलनाथ खनाल।
मैले जुन कजको निम्ति होइन, समाजवाद बिना यो समाजका समस्या समाधान हुँदैन।
अन्याय विरुद्ध
अहिले यो पुँजीवादी जनवाद छ यहाँ, पुँजीवादी व्यवस्था छ यहाँ, पुँजीवादी दलाल पुँजीवादको भयावह शोषण भइरहेको छ, साम्राज्यवादको दलाली त्यसले गर्छ।
त्यहाँ त कम्युनिस्टहरू रमाएका छन् नि त, कम्युनिस्टहरूले स्वीकारे होइन पुँजीवादलाई, तपाईँहरूले स्वीकार्नु भएन, वामपन्थीहरूले स्वागत गरे होइन, यहाँले स्वीकार्नु भएको छ नि त्यसो भए।
त्यो त्यही त होइन, मैले त स्वीकार गरेको छैन, मैले स्वीकार गरेको छैन। मैले नेतृत्वलाई लगातार आलोचना गरिरहेको छु है। तर जुन नेतृत्वले त्यो दलाल पुँजीवादका
पुँजीवादको थाल खाने अनि तपाईँहरू फेरि पुँजीवादको विरोध गर्न मिल्छ त?
विरुद्ध लडेर समाजवादका पक्षमा जसरी कम्युनिस्टहरू उभिनु पर्थ्यो त्यो नउभिनुको कारणले अहिले भुक्तमान भोग्नुपर्ने स्थिति बनेको छ।
अब तपाईँको त्यो पेपरको निष्कर्षमा म थोरै छुन चाहन्छु, नेतृत्वले ठाउँ खाली गरिदिनु पर्यो होइन, विकल्पमा को त? नेकपा कसले ह्यान्डल गर्छ त? त्यो तयार छ त? तपाईँ लिन तयार हो?
यो एउटा सामन्ती समाजमा कम्युनिस्ट आन्दोलनबाट अर्को रोग फैलियो। तपाईँको यो प्रश्नमा त्यही रोग आइरहेछ अहिले। के हो रोग भन्दाखेरि एउटा व्यक्ति खोज्छ उसले, एउटा नेता खोज्छ उसले।
हजुर,
यो 2000 वर्ष सामन्तवाद रहेको यो समाज हो कि त्यो सामन्तवादमा थुम्के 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 सामन्तहरू जन्मे यहाँ, रजौटाहरू होइन। हो त्यसको प्रतिबिम्ब अहिले कम्युनिस्ट आन्दोलनमा कसरी प्रकट भएको छ भन्दाखेरि जसले पनि एउटा नेता खोज्छ है, अनि त्यो नेताको पछि लाग्ने, नीतिका होइन।
हजुर,
त कमरेड पुष्पलालले यो कम्युनिस्ट आन्दोलन सुरुवात गरेको हो नि। त उहाँले के भन्नुभयो भने कम्युनिस्ट आन्दोलन भनेको, कम्युनिस्ट पार्टी भनेको नेता प्रधान होइन है, नीति प्रधान हुन्छ। पहिला नीतिलाई अगाडि सार्नुहोस्, त्यो नीतिले मात्रै नेता निर्माण गर्न सक्छ। त म तपाईँको प्रश्नलाई के भन्छु भन्दाखेरि जस्तो अब मानौँ उहाँहरूले होइन हामीले चाहिँ महसुस गरेर छोड्नुभयो, म उहाँलाई गलहत्याउनुपर्छ भन्ने पनि छैन नि, उहाँलाई अपमान गर्नुपर्छ भन्ने पनि छैन है, तर उहाँले सम्मानजनक हिसाबले नै उहाँले स्टेप डाउन गर्ने,
हजुर, हजुर। ए होइन, अध्यक्षबाट संयोजकमा सहसंयोजकमा झरिसक्नुभयो नि त।
स्टेप डाउन गर्ने र चाहिँ नि अब त्यो हिसाबले चाहिँ नयाँ ढङ्गले चाहिँ नि कमिटीलाई जिम्मा दिने के
महाधिवेशन हुन्छ होइन पार्टीको नीति नेतृत्व विचार
घोषणा भएको छ। तर अब त्यो घोषणा भएको छ, पारा यही हो भने अब कहिले हुन्छ भन्न सकिँदैन, कसरी कसरी हुन्छ भन्न सकिँदैन त्यो हो।
पक्का हुन्छ कि हुँदैन? यो पाराले त त्यहाँ पुर्याउँदैन। त्यसो भए अलमलमा हुनुहुन्छ यहाँ पनि होइन?
त्यस कारणले त्यो साँच्चै नै महाधिवेशन पनि गर्ने, पार्टीलाई रूपान्तरण गरेर लाने हो भने जस्तो उहाँले स्टेप डाउन गर्नु भनेको त्यो उहाँहरूमाथि त्यो गोली हाने जस्तो त होइन नि, कारबाही गरेर निकालेको पनि होइन नि, उहाँहरूको असफलता हो। असफलता भएको उहाँले अगाडि सारेको कार्यकर्ताहरू के अरे यो कार्यदिशा असफल भएको हुनाले
भने प्रचण्ड र माधवमा नेतृत्व अब मुलुकमा चल्दैन, सकियो, उहाँहरूको दिन सकियो।
यो अब पार्टीलाई जिम्मा लगाउनुपर्छ। उहाँले त्यो सक्नु भएन नि त।
ए सकियो त्यसो भए उहाँहरूको अब नीति नेतृत्व जे जे भने उहाँले अब दिन सक्नुहुन्न मुलुकलाई केही पनि।
दिन सक्नुहुन्छ भने के आधारमा सक्नुहुन्छ त? प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो उहाँहरूले। होइन हामी त सक्छौँ भन्दाखेरि अब यो गर्दाखेरि त खोइ त तपाईँले फलानु पनि सक्नु भएन, ढिस्कान पनि सक्नु भएन भन्दा अब चाहिँ म सक्छु भन्दा कसरी भन्न सक्नुहुन्छ त?
ए
त ठिक छ, त्यसरी भनेर उहाँले कन्भिन्स गर्न सक्नुहुन्छ भने ओके।
फेरि नेताहरूलाई रिझाएर एउटा सहमतिमा ल्याउन सक्नुहुन्छ भने नेतृत्वको खुबी मानौँ।
मैले व्यक्तिगत रूपले भन्नुपर्ने कुरा त्यसमा केही पनि छैन। उहाँहरूले त्यो ढङ्गले कन्भिन्स गरेर एकदमै नयाँ क्रान्तिकारी कार्यदिशा लिएर अगाडि बढ्नुभयो, वैज्ञानिक कार्य समाजवादको बाटोमा हिँड्न सक्नुभयो।
नेकपालाई ह्यान्डल गर्न सक्ने नेता छ होइन त पार्टीभित्र?
अब यो बहुदलीय जनवाद किन नहुने, टिमले जहिले पनि हाँक्छ नि। जस्तो अब कमरेड पुष्पलाल भएको बेलामा 4 जना मान्छे थिए, हो कि होइन?
हजुर।
पार्टी बनाउनु, पार्टी हाँकिएरै आयो त होइन, कहिले देब्रे गल्ती होला, कहिले दाहिने गल्ती होला, तर हुँदै आयो। हामीले 32 सालमा 8 जना मिलेर कोअर्डिनेसन बनाएका थियौँ होइन, कोही पनि त्यहाँ पहिले नै एकदम स्थापित नेता त कोही पनि थिएन होइन। हामी सबै
तपाईँले अवसर पाउनुभयो भने पार्टी चलाउन सक्नुहुन्छ सफल सक्षम तरिकाले।
किन नसक्नु, मैले एमाले चलाएर आएको हुँ, माले निर्माण गरेर आएका हौँ, एमालेको अध्यक्ष अनेक पटक भएको होइन म, अनि किन चलाउन सकिँदैन?
इतिहासै छ नि। हो।
यो मैले त क्रान्तिकारी ढङ्गले चलाएँ त। त्यो माले भनेको एकदम क्रान्तिकारी पार्टी थियो, त्यसले गर्दाखेरि हामीले त्यो 46 सालको आन्दोलन गर्न सक्यौँ। 46 आन्दोलनको मुख्य निर्णायक शक्ति भनेको यति बेला माले थियो। अरू थुप्रै सहयोगी थिए, अरू शक्तिहरू पनि नभएको होइन, तर निर्णायक शक्ति त्यो थियो। त्यति बेलाको नेता म हो नि त, मैले बनाएको हो नि त, त्यो मेरो नेतृत्वमा बनेको पार्टी हो नि।
हो।
अब त्यसपछि हामीले एमाले बनायौँ, एमालेको पनि म जाने अब 8औँ र 9औँ महाधिवेशनको अध्यक्ष हो म होइन।
अध्यक्ष नि हो।
अनि त्यो हिसाबले मैले जति बेला नेतृत्व गरेका थिएँ पार्टी फौलादी अवस्थामा अगाडि बढेको थियो, पार्टी निरन्तर फैलिने शक्तिशाली बन्ने भएर गएको थियो। तर त्यसपछि
तर अहिले त खुम्चिँदै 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 आज त तपाईँ भूमिका विहीन जस्तो ओझेलमा हुनुहुन्छ।
हालत खराब। त्यही त दुईवटा पार्टीको मिल्यौँ त 32 के अरे 42 सिट पुग्यो, झन्डै 2/3 सारा देशैभरि वामपन्थी आन्दोलन थियो। के कारणले भयो त? अब नेताहरूले हो यही हो सोच्नु पर्ने
अब कम्युनिस्टहरूले कारण खोज्नु पर्यो, मुख्य कारण खोज्नु पर्यो। कम्युनिस्टहरू किन छिन्न भिन्न भए?
हो, त्यो कुनै रहस्यमा
नेपालको कम्युनिस्टहरू किन मिल्न सकेनन्? किन कमजोर भए? देशी विदेशी के कारक त पत्ता लगाउनु पर्यो नि त, अनि उपचार गर्नु पर्यो कम्युनिस्टहरू।
हो हो हो।
तपाईँले केपी शर्मा ओलीलाई पनि भेट्नुभयो बिचमा,
अहिले त भेटिनँ, मैले चुनावभन्दा अगाडि भेटेँ।
चुनाव अगाडि चाहिँ भेट्नुभयो, अहिले बिचमा चाहिँ तपाईँको कोहीसँग भेटघाट छ?
चुनावभन्दा अगाडि दुवैतर्फका नेताहरूलाई भेटेर मैले कार्यकर्ता एकता गर्नुहोस्, यसपालि राम्रो छैन स्थिति भनेको दुइटैले के भन्यो भने होइन हामी बहुमत ल्याउँछौँ भने होइन, ल ल्याउनुहुन्छ भने के गर्ने, मैले त त्यसो देख्दिनँ भने।
होइन, अहिले पनि माधव कुमार नेपालले भनिरहनु भएको छ कि एमालेसँग एकता हुन्छ भने म मान्न तयार छैन भनेर उहाँको अभिव्यक्ति आज भोलि मात्रै सार्वजनिक भएको छ। फेरि तपाईँहरू रटान गर्नुहुन्छ कि गीत गाउनुहुन्छ कि वाम कम्युनिस्टहरू एकता हुनुपर्छ भनेर एउटा भन्छ, त्योसँग गऱ्यो भने म टेर्दिनँ, मान्दिनँ, स्वीकार्दिनँ भन्ने अर्को घुर्की आउँछ। तपाईँहरू गीत गाएर छोड्नु भएको छ, यो के हो त? फेरि सुरताल किन नमिलेन?
हो यो नेताहरूले तपाईँले भने जस्तो नेताहरूले गाएको गीत चाहिँ अब कसैले सुन्नेवाला छैन होइन।
ए समय त्यो आयो।
हो, अब आम कार्यकर्ताहरूले गाउने गीत चाहिँ के हो भने हामी क्रान्तिकारी कार्यदिशाको आधारमा एकताबद्ध हौँ, नीतिको आधारमा एकताबद्ध हौँ, नीतिनिष्ठ एकता, सिद्धान्तनिष्ठ एकता, कार्यदिशामाथि आधारित एकता, सङ्कल्प र उद्देश्यमाथि एकता, त्यो गऱ्यौँ भने हामीले एउटा अर्कै शक्तिशाली पार्टी निर्माण गर्न सक्छौँ।
यो कार्यकर्ताको गीत हो। तपाईँले गीत गाउने भन्नुभयो नि,
कार्यकर्ताको भावना अनुसार मर्म अनुसार चाहिँ चल्नु पर्यो पार्टी, नीति र नेतृत्व होइन?
हो हो,
भनेपछि नेकपा कहाँ पुग्ला त त्यसो भए? अनिश्चित देखियो नि त होइन?
होइन, नेकपा कहीँ पुग्दैन। नेकपाभित्र क्रमिक रूपले पुनर्गठन र रूपान्तरण हुन्छ। हेर्नुहोस्, आम कार्यकर्ताहरूमा हामी पुनर्गठन हुनुपर्छ, क्रान्तिकारी दिशा लिएर जानुपर्छ, वैज्ञानिक समाजवादभन्दा अर्को कुनै विकल्प छैन भन्ने आम कार्यकर्तामा छ।
ए
नेताले पो एक कुरा बोलिरहेको छ त्यहाँ, तर तल कार्यकर्तामा तपाईँले कहीँ पनि यो कार्यकर्ता मध्येलाई ल्याएर यहाँ बोलाउनु लगाउनुहोस् त, उनीहरूले के भन्दो रहेछन्?
उहाँहरू 1 करोड
उनीहरूले बहुदलीय जनवाद हुनुपर्छ भनेर कसैले भन्न सक्दैन अब।
भने युवा पुस्तामा अहिले मुलुकमा हेर्ने भने हजुरबा पुस्ताबाट, बाका पुस्ताबाट अहिले नाति पुस्तामा गएको छ नेतृत्व, मुलुकै नेतृत्व भने नि। अब दलहरूको नेतृत्व पनि अब त्यो हिसाबले रूपान्तरण हुनुपर्ने हो।
अब त्यसमा म एउटा कुरा भन्छु, कम्युनिस्ट आन्दोलन चाहिँ विचारको आन्दोलन, वैचारिक आन्दोलन।
हजुर।
त्यो वैचारिक आन्दोलनमा यो पुस्ता ऊ पुस्ता मात्र भनेर हुँदैन, यो सम्पूर्ण पुस्ताको आन्दोलन। यो बुढापाकाको आन्दोलन पनि हो, महिला पुरुषको आन्दोलन पनि हो, युवाको आन्दोलन पनि हो, निश्चित अर्थमा बच्चाहरूकै आन्दोलन पनि हो है।
हो।
त्यसो हुनाले यो आन्दोलनमा कहाँबाट सही चिज आउँछ त्यो आधारमा बिस्तारै नेतृत्व निर्माण हुन्छ। हामीले टिम बनाउनु पर्यो, कमिटी बनाउनु पर्यो, कमिटीको आधारमा एउटा चाहिँ विधि विधानका साथमा सञ्चालित हुनु पर्यो, क्रान्तिकारी विधि विधानका साथमा कि हो।
हजुर हजुर।
त्यसले त्यो टिमले नै बिस्तारै लिडरसिप चाहिँ नि विकास गरेर ल्याउँछ। हामी त्यसै गरी आएको त हो नि।
त्यही अनुसार चाहिँ तपाईँहरू चल्ने त्यही मोडमा हुनुहुन्छ त्यसो भए होइन?
हो, म चाहिँ त्यो पुनर्स्थापित गर्नुपर्छ जुन असल परम्परा थियो कम्युनिस्ट आन्दोलनमा, एउटा कमिटीगत रूपले चल्ने अनि सामूहिक निर्णयको आधारमा चल्ने। यसरी चाहिँ अहिले यो नेकपामा दुईजनाको हालीमुहाली छ है, संयोजक र संयोजकले जे जे मन लाग्यो त्यही त्यही गरेर हिँडेको छ।
हजुर, त्यो त गर्न पाउनुहुन्छ होइन र? निर्णय गर्ने क्षमतामा तहमा त उहाँहरू हुनुहुन्छ होला नि,
अब उहाँकै हातमा सत्ता छ, त्यो सत्ता भएकाले त गर्ने पनि।
चाबी उहाँहरूकै हातमा
अब अहिले बालेनले म बोल्छु भने पनि हुन्छ, बोल्दिनँ भने पनि हुन्छ होइन।
हो। अँ
सत्ता भएपछि त्यस्तो हुन्छ नि त, मन लागेपछि त्यो गर्ने।
अँ
तर हामीले त्यो सत्तामा म कति पावर छ भनेर बोल्ने होइन, काम गर्ने होइन, आम जनता र राष्ट्रको आवश्यकतालाई हेरेर गर्ने हो।
अँ भने यहाँलाई साँच्चीकै अप्ठ्यारो भएको छ है अहिले यहाँलाई सास फेर्न पनि यो नेकपाभित्र हो, गाह्रो भयो। केपी शर्मा सहज कि प्रचण्ड माधव सहज सहयात्रीमा?
केही भएको छैन होइन, कोही सहज नसहज होइन।
होइन, राजनीतिमा शत्रु र मित्रता त हुँदैन, तर पनि स्थायी।
यदि होइन यस्तो हो, यदि वैचारिक राजनीतिक कार्यदिशा सही छ भने सबै सहज।
हजुर,
वैचारिक राजनीतिक कार्यदिशा दक्षिणपन्थी अवसरवादी ढाँचातर्फ गयो भने सबै असहज हुन्छ। आफ्नो आफ्नो ढङ्गले डम्फु बजाउन थाल्छन्, को सहज हुन्छ र त्यति बेला? त्यो हो नि त।
अहिले त्यसरी बजेट डम्फु त्यसो भए।
हो, आफ्नो आफ्नो ढङ्गले डम्फु बजाउने, अब त्यो नेताले एक खालको डम्फु, कार्यकर्ताले अर्को खालको डम्फु होइन भयो भने अनि कसरी तालमेल हुन्छ त? र पियानो बजाउँदाखेरि पनि कुन औँलाले कहाँ थिच्ने, त्यो ठिक ठाउँमा थिच्यो भने कस्तो मिठो म्युजिक आउँछ होइन।
ओहो, त्यसको सुगन्ध धुनै कति राम्रो फैलिन्छ।
तर डर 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 मात्रै गऱ्यो भने त के अर्थ रहँदैन नि त, त्यसको अर्थै रहँदैन। अहिले त्यस्तै डाङ डाङ र डुङ डुङ भएको छ,
तपाईँहरू त्रसित हुनुहुन्छ होइन?
त्रसित छैन। किन त्रसित हुने भनेको? यत्र यत्र हावा हुन्डरी सारा बहँदाखेरि त हामी त्रसित भएनौँ भने म त एकदम सामना गर्ने हो।
भने तपाईँ सामना गर्न तयार हुनुहुन्छ। अब झलनाथ खनाल मैदानमा उत्रिसक्नुभयो।
अब यो आन्दोलनलाई पुनर्गठन गर्नुको लागि दृढतापूर्वक अगाडि बढ्ने हो।
हजुर हजुर।
म कुनै पार्टी फोर्ने आदि गर्ने इत्यादि पक्षमा छैन, तर म वैज्ञानिक समाजवादका पक्षधर साथीहरूलाई गोलबन्द गरेर पार्टीलाई रूपान्तरण गर्ने पक्षमा म उभिन्छु।
पार्टी फोड्ने, नेकपा फोड्ने मनमा त होइन नि तपाईँ। नेकपा फुटाएर साथीहरू फेरि एमालेतिर लान खोज्या त होइन नि। एकताका एमाले जाँदै हुनुहुन्छ भने नेकपा यसमा त व्यापक हल्ला पनि चलाएको थियो।
होइन, यी यस्तो प्रश्न नगर्नुहोस्, यी कुनै अराजनीतिक प्रश्न हुन्, राजनीतिक प्रश्न गर्नुहोस् न।
त्यो स्थिति हो कि होइन भन्न खोजेको तपाईँको परिस्थिति चाहिँ।
होइन होइन, त्यस्तो बिल्कुल होइन। म त भनिरहेको छु त, एउटा क्रान्तिकारी पार्टी बनाऊ।
हजुर।
अब एमाले पनि त्यो जब जब भनेर हिँडिरहेछ, ती नेता र कार्यकर्ता बिचमा लडन्त भिडन्त देखिरहेको छौँ त हामीले, होइन र?
हजुर हजुर।
त्यसो हुनाले त्यो पार्टी पनि रूपान्तरण हुन्छ। अहिलेको अवस्थामा चारवटा प्रवृत्ति उथल पुथल छ देशमा है, पुनर्गठन के अरे डिभिजन छ, हर पार्टीमा हेर्नुहोस् त डिभिजन भइरहेछ।
सबै।
अनि त्यो डिभिजनले अब पुनर्गठन ल्याउनु अनिवार्य छ, पुनर्गठनले रूपान्तरण ल्याउँछ।
हजुर।
त्यस कारण म के भन्छु भन्दाखेरि उथल पुथल, विभाजन, पुनर्गठन, रूपान्तरण, यो डायलेक्टिकल प्रोसेस द्वन्द्ववादी प्रोसेस अहिले अगाडि बढ्दैछ। यसले कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ ठाउँमा लान्छ। अहिलेको जति नेतृत्वले होइन म त छोड्दै छोड्दैन भनेर जति बल गरेर किलो समातेर बसे पनि अब उहाँहरूको केही चल्नेवाला छैन, चल्दैन चल्दैन चल्दैन।
उपाय चला छैन, चल्नेवाला छैन। अब यो रासोपाको प्रथम महाधिवेशन चितवनमा जारी छ, यसलाई कसरी यहाँले समीक्षा गर्नुभएको छ, हेरिरहनु भएको छ?
अब मैले त रासपा एउटा अहिलेको अवस्थामा ठुलो पार्टी बन्यो, त्यसको सरकार पनि छ। त्यो सरकार हाँकिरहेको पार्टीको जुन राष्ट्रिय महाधिवेशन भइरहेको छ, म अरू कुराहरूलाई अहिले केही टिप्पणी गर्न चाहन्न, तर उनीहरूको महाधिवेशन राम्रो ढङ्गले सफल होस् र त्यसले निकाल्ने निष्कर्ष देशमुखी होस्, जनतामुखी होस्, परिवर्तनमुखी होस्, यो देशको समृद्धितर्फ उन्मुख भएको होस्, होइन?
त्यो सुगन्ध
मेरो चाहिँ त्यो शुभकामना छ उनीहरूलाई। गर्न सक्छन् सक्दैन त्यो उहाँहरूको कुरा हो, तर मेरो शुभकामना
सरकार त देखिरहनु भएको छ नि त होइन? 3 महिना पुग्ने लाग्यो, पुग्दैछ भनौँ, बामी सर्दैछ, सरिरहँदाखेरि चाहिँ कस्तो एउटा हुन्छ छनक आउँछ नि त, लक्षण।
हो। सरकारको हिँडाइ के छ भने त्यो दौड्नु त दौड्ने, त कस्ता ठाउँमा टेकेर हिँडिरहेको छु भन्ने थाहा नपाउने अनि आफै बल्ड्याङ खाने, त्यो प्रकारको चाहिँ त्यो अलिक भर्खर भर्खर हिँड्न थालेको बच्चा हुँदैन, तपाईँले पनि बच्चा भन्नु भएको छ नि, त्यो बच्चाहरूको त्यो भर्खर भर्खर 1 वर्ष 1.5 वर्षको बच्चा जसरी हिँड्न खोज्छ त्यो खालको गति देख्छु मैले।
हजुर, ओ हो हो, यो सरकारको त्यति दह्रो छैन, त्यसो बलियो छैन, त्यो मत पाछ नि त्यति भारी मत।
डरो भन्दामा यो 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 चाहिँ त्यस्तो एउटा माने उद्देश्यले सङ्कल्पले पुरा एकीकृत भएर एउटा मेच्योर्ड हुन्छ नि, मेच्योर्ड कदमहरू, ऊ त्यस्तो छैन। अब बिस्तारै मेच्योर्ड होला त्यो बेगल कुरा भयो होइन। अहिले त प्रधानमन्त्रीकै कतिपय गतिविधिहरू चाहिँ इमेच्योर्ड देखिन्छ कि, जस्तो उहाँले चाहिँ के अरे पार्लियामेन्टमा पहिलो कुरो त पार्लियामेन्टमा नियमित रूपले नजाने, आफ्नै नीति कार्यक्रमको बारेमा बोल्न नसक्ने होइन, अनि बोल्न जाँदाखेरि पनि अचानक छापामार ढङ्गले जाने है, त्यो तरिका होइन नि, कुनै पनि संसदको तरिका होइन, त्यो नियम होइन हो।
हजुर, यहाँ पनि प्रधानमन्त्री बन्नुभयो, हिजो त्यसो गर्नुभएको थियो त संसदमा?
हामी त एउटा नियमपूर्वक गऱ्यौँ नि, सम्मानपूर्वक गऱ्यौँ, त्यो त सम्मान गर्ने संस्था हो त्यो। त्यसैले त्यहाँका सदस्यलाई समेत माननीय भनिन्छ, त्यसलाई सम्मान गरेको हो नि त। त्यो गरिमामय संसदका सदस्य भएको हुनाले माननीय भने हो होइन, त्यो व्यक्तिलाई मात्रै सम्मान गरेको पनि होइन त्यो। त्यसो हुनाले अहिले अब जुन ढङ्गले उहाँले जानुभयो, अब हतार हतार लसो त भन्नुभयो, राम्रो प्रिपेयर्ड भएर आएर कहिलेकाहीँ त्यस्तो चकमा दिने पनि कुराहरूलाई एकदमै चाहिँ त्यो अन्यथै भन्नुपर्ने नहुन सक्छ होइन, त्यस्तो कहिलेकाहीँ गर्छन् कुनै कुनै संसदमा, त्यो पनि देखिएको छ। तर म्याच्योर त हुनु पऱ्यो नि। अब उहाँले जुन ढङ्गले बोल्नुभयो, अब होला त्यो केही समय अगाडि ब्रिफिङ सिफिङ लिएको थियो होला होइन, विभिन्न ठाउँमा सीमाहरूमा केही केही समस्याहरू छन्, त्यो होल्डिङका समस्याहरू केही छन्,
हजुर, हो, सीमाका कुराहरूमा, सुकुम्बासीका कुराहरूमा पनि छ।
समस्या छन्, त्यो समस्यालाई ब्रिफिङ गर्दै होला नि कसैले यसरी तलमाथि केही भएको छ भनेर। तर त्यो त नेपालले अर्काको जमिन कब्जा गरे होइन नि त होइन। उहाँले भन्दा भन्दै नेपालले पनि जग्गा कब्जा गर्छ भनिदिनु भयो।
मिचेकै भनिदिनु भयो।
अनि हो यो त सर्वथा गलत कुरा भयो नि त। एउटा देशको प्रधानमन्त्रीले त्यस्तो कहिल्यै कहीँ पनि बोल्न मिल्दैन, संसारभरि कुनै प्रधानमन्त्रीले यस्तो बोल्दैन, बोलेका छैन।
इतिहासमा पहिले
हाम्रोमा पनि तपाईँ के अरे भीमसेन थापादेखि यहाँसम्म आएर हेर्नुभयो भने बोलेका छैनन्, उहाँले मात्रै हो त्यो बोलेको। त्यो इमेच्योर्ड अभिव्यक्ति हो, म चाहिँ त्यो इमेच्योर्ड अभिव्यक्ति भन्छु।
सरकार, सत्ता, रासोपा,
गलत त गलत हुँदै हो, इमेच्योर्ड पनि हो त्यो अभिव्यक्ति। अब उहाँले अलिकति त्यो उसमा हिजो कि अस्तिको दिन चाहिँ नि त्यो के अरे चितवनमा गएर मेरो राष्ट्रियतामाथि शङ्का नगरिदिनुहोस् भनेर भन्नुभयो होइन।
महाधिवेशनमा हिजो बोल्नु भएको छ उहाँले,
ठिक छ,
उहाँले क्लियर गर्नु भएको छ।
त्यो अब त्यो चाहिँ उहाँले संसदमा गएर आत्मालोचना गर्नुपर्ने हो, मैले गल्ती बोलेँ भनेर। अनि त्यो भयो भने मात्रै त्यो संसदको रेकर्डमा त्यो विस्थापित हुन्छ र त्यो त्यति बेला बोलेको चाहिँ रेकर्डमा हटाइदिनु पर्ने हुन्छ।
हो
त अहिले त रेकर्डै छ नि त।
हो,
कुनै पनि बेलामा अब आगामी इतिहासमा उहाँले हटाउनु भएन भने आगामी इतिहासमा बालेन्द्र शाहले चाहिँ त्यो त्यति बेलाको प्रधानमन्त्रीले नेपालले पनि सिमाना मिचेको छ भारतको भनेको रहेछ, कहाँ कहाँ मिचेको थियो भनेर अब खोज्नुपर्ने,
तर चितवनमा दिएको जवाफले त्यो काम गर्दै संसदमा गएर प्रधानमन्त्री सच्याउनु पर्यो होइन, त्यो हिसाबले जानु पर्यो।
सच्याउनुपर्छ। त्यो त पब्लिकलाई त उहाँले भन्नुभयो।
सरकारमा काम गर्ने हुटुटी छ, तर अलिकति अनुभव र अलिकति उमेर अलिक काँचो पनि देखियो होइन, अलिक सम्झिएर होसियारका साथ अगाडि बढ्नुपर्छ है।
कहाँ छ भने जस्तो अब अलि उहाँहरूमा कस्तो एउटा मिश्रित क्यारेक्टरमा देख्छु भने कतिपय कुरा उहाँहरूसँग तानाशाहीकरण छ है। जस्तो मेरो म त्यसको अभिव्यक्तिको रूपमा भन्ने हो भने यो सुकुम्बासी समस्या समाधान गर्ने नाउँमा उहाँले जुन डोजर प्रयोग गर्नुभयो अनि जुन ढङ्गले चाहिँ त्यो सारा चिजहरू भत्काइदिनु भयो, उनीहरूका सामान ध्वस्त पारिदिनु भयो, बालबच्चाहरूको बिल्ली बाट भयो, सुत्केरी महिलाहरू अब गर्भवती महिलाहरूको बिल्ली बाट भयो, बुढापाका जो अब 80 प्लसका मान्छेहरू छन् होइन, उनीहरूको जिन्दगी एउटा माथि खेलबाड जस्तै भयो।
हजुर,
अहिले लगेर जुन त्यो होल्डिङ सेन्टर भन्ने ठाउँमा राखिएको छ, ती त झन् यातनालय जस्ता भए होइन।
हो
त त्यहाँ उनीहरू आफै भनिरहेछन्, सुकुम्बासीले नै भनिरहेछन्, अब उनीहरूले अब प्लेकार्ड समेत देखाउन थाले।
हो
भनेपछि त यो प्रोसेस होइन, यो एकदमै अपरिपक्व तरिका हो यो है। गर्नु के पर्थ्यो त भन्दा पहिले यो सुकुम्बासी कति छन् देशमा होइन, त्यसको राम्रो तथ्याङ्क लिनु पर्थ्यो। वास्तविक सुकुम्बासी छ नि ठुलो सङ्ख्यामा। यो गुगललाई अहिले तपाईँ क्लिक गरेर हेर्नुभयो भने मात्रै पनि 15 लाख परिवार सुकुम्बासी छन् भन्छ त्यसले। 15 लाख परिवार भनेको 60 लाख जनता हो होइन।
हो,
त्यो 60 लाख मान्छेहरू सबै हुकुमबासी र ढुकुमबासी हुन्छन् र होइन नि, एकाध मान्छे होलान्, हुकुमबासी पनि होलान्, ढुकुमबासी पनि होलान्।
हजुर
उनीहरूलाई हटाउने कुरा बेग्लै हो। त्यो त आइडेन्टिफाई गरेर हो ती मान्छेलाई चाहिँ हटाएको भए बालेनलाई मान्छेले सलाम गर्थे।
हजुर। भने सरकारको कदमहरू धेरै मिस्टेक छ है, अलिकति धेरै।
इमेच्योर छ, अपरिपक्व छ र कति गलत छ। अब जस्तो मजदुरहरूको चाहिँ ट्रेड युनियन खतम गर्ने होइन, प्रतिबन्धै लगायो नि त्यो सरकारले त, त्यो भयानक गल्ती हो। त्यो एकदमै त्यो मजदुर विरोधी, मजदुर मारा त्यो चाहिँ नै कदम हो सरकारको, त्यस्तो गर्नु हुँदैन।
अब विपक्षीले कसरी चाहिँ अब खबरदारी गर्छ, कसरी सच्याउँछ सरकारलाई, सरकारको यहाँ त्रुटि भयो, गलत गर्दैछ भन्ने तपाईँहरूले?
अब त्यसमा सबैभन्दा पहिलो कुरा चाहिँ विपक्षभित्र भनौँ न, वामपन्थीहरू, देशभक्तहरू, लोकतान्त्रिक शक्तिहरू, समाजवादी शक्तिहरू जो संसदमा छन् उनीहरू एकताबद्ध भएर अब यो इमेच्युरिटी भएका, गलत कुरा भएका कुराहरूको डटेर संसदभित्र संसदीय सङ्घर्ष गर्नुपर्छ होइन। उनीहरूले एकताबद्ध भएर गर्नुपर्छ। यस्ता कतिपय इस्युहरूमा खालि वाम मात्रै एकताबद्ध भएर पुग्दैन, वाम गैर वाम, तर अहिलेका अपोजिसनभित्र रहेका शक्तिहरू एकताबद्ध भएर यस्ता कुराहरूमा प्रतिकार गर्नुपर्ने हुन्छ होइन।
अब यो यस्तै सरकार हो, 5 वर्ष जान्छ नि होइन,
यो प्रश्नको जवाफ त बडो जटिल छ।
दिन सक्नुहुन्न।
हामीले 8 वर्ष अगाडि यस्तै सरकार बनाएको हो नि, त्यति बेला हाम्रा नेताहरू के भन्नुहुन्थ्यो, हामी 50 वर्ष जान्छौँ होइन। तर 50 वर्ष जानको लागि जुन दृष्टिकोण, जुन नीति, जुन सिद्धान्त, जुन कार्यशैली, जुन आचरण अपनाउनु पर्ने थियो, त्यो नअपनाएपछि केही महिनामै खतम है।
50 दिन होइन, 5 महिना पनि गाह्रो हम्मे हम्मे पऱ्यो क्या सँगै बस्नलाई भन्नु न।
हो हो। त्यसो हुनाले अब यो सरकार कसरी जान्छ, त्यहाँभित्र कति गुट बन्ने हुन् होइन, त्यो उनीहरूभित्रको स्वार्थको टकराव कसरी जाने हो, किनभने यिनीहरू त फेरि एकदम सम्पत्तिवाल छन्, अरबपति र करोडपति हुन् यिनीहरू होइन। सरकारमा बसेका मान्छेहरूको मात्रै तपाईँले
सुने सुनको खानी छ घर घरमा होइन।
हो हेर्नुभयो भने अब यिनीहरू अरबपति खरबपति छन्, सुनबुढा र सुनबुढी भन्छन् क्या मान्छेहरूले, यिनीहरू त सुनबुढा सुनबुढी रहेछन् भन्छन् त्यो तल गाउँ टोलका मान्छेहरूले।
हजुर,
अनि त्यो खालको स्थिति यिनीहरूको छ। त्यो त वर्ग हो नि, त्यो वर्ग चरित्र उनीहरूका पोलिसीमा व्यक्त हुन्छ, नीतिमा व्यक्त हुन्छ, कार्यक्रममा व्यक्त हुन्छ, कार्यशैलीमा व्यक्त हुन्छ है।
हजुर
अनि त्यसले गर्दाखेरि उनीहरूले तलको श्रमिक जनतालाई हित गर्न दिँदैन। अहिले आएको बजेट हेर्नुहोस् त, त्यो बजेटले त्यही माथिल्लोमा वर्गहरूको सेरोफेरोको हित बाहेक के पनि छैन त्यसमा है। तलको न मजदुरहरूको बारेमा केही छ, न भूमिहीन गरिब किसानको बारेमा केही छ, न निम्न मध्यम किसान निम्न मध्यम वर्गको हातमा उसको उनीहरूको हितमा केही छ, छैन।
हजुर
अब इभन पत्रकारहरू भन्नुहोस् न, प्राइभेट पत्रकारहरू प्राइभेट सेक्टरमा मात्रै पनि त 3-4 लाख कति मान्छेहरू अहिले एम्प्लोइड छन् नि होइन।
हजुर, हो हो हो, हजुर
उनीहरूको अब जिन्दगी बिल्ली बाट हुँदैछ।
हो, विज्ञापनै नदिने भन्यो सरकारले, सहयोग सपोर्टै नगर्ने भन्यो।
हो हो, अनि हो, अब डेमोक्रेसी भयो कि यो अटोक्रेसी भयो त? यो त श्रिङ्किङ भयो नि डेमोक्रेसी, त्यो त खुम्चिएर जाने भयो नि। त्यसो हुनाले यस्तो कुराहरूमा अब सरकारले जुन खालका पोलिसी अप्नाइरहेछ त्यसले समाजलाई एकदम सहज ढङ्गले निरन्तर एउटा एकताबद्ध बनाएर इनोभेटिभ ढङ्गले अगाडि लैजाला त्यस्तो मलाई लाग्दैन।
अब पार्टी सँगसँगै मुलुकको राष्ट्रिय विषयवस्तुमा पनि अब तपाईँले मुकालबत गर्नुपर्नेछ, त्यसमा चाहिँ यहाँ आफै पनि अब दर रूपमा उभिनुहुन्छ नि, होइन?
एकदमै हामीले त सम्पूर्ण यो वामपन्थी साथीहरूलाई एकता, यो हाम्रो पुनर्गठन गर्ने यो भित्र पार्टीभित्रको लडाइँ हो यो, होइन? यसलाई जति पुनर्गठन गर्न सक्छौँ वामपन्थी एकता त्यति राम्रो भएर जान्छ है।
हजुर।
त्यस कारणले हामीले त वामपन्थी एकता गर्नै पर्छ।
अब फल्ने र फुल्ने र मौलाउने लाइनमा तपाईँहरू जानु भएको छ, यो बुझौँ न, होइन?
देशभक्त हो हो, देशभक्त हो,
सन्देश यही त हुने होइन, कम्युनिस्टहरू मुलुकका वामपन्थीहरू फुल्ने र फल्ने लाइनमा छन्, होइन?
हो, उनीहरू
फैलिने लाइनमा छन्। अब त्यो दिशामा तपाईँहरू जाँदै हुनुहुन्छ।
लगायत वामपन्थी शक्ति, लोकतान्त्रिक शक्ति, देशभक्त शक्ति, समाजवादी शक्ति, उनीहरू सबै व्यापक रूपले कार्यगत एकतामा एकताबद्ध भएर जानुपर्छ। उनीहरूले एउटै सङ्गठन बनाउन त सक्दैनन् नै, होइन?
त्यो गयो भने
तर झन् उनीहरूले साझा सवालहरूमा
होइन, सबैको ध्येय उद्देश्य भनेकै देश निर्माण गर्ने, बनाउने हो, कहाँ कहाँ कमी कमजोर छ त्यसलाई सुझाउने हो, माथि उठाउने हो, होइन?
हो हो, एक्ज्याक्टली, हो
अर्थतन्त्र भनौँ अथवा रोजगार भनौँ, सबै कुरा यही त हो नि।
हो
जनजीवनसँग प्रत्यक्ष जोडेका विषयवस्तुलाई चाहिँ हामीले हाम्रै समस्या भनेर मिलेर गर्नु पर्यो कि यो सरकारको, यो विपक्षको भन्ने होइन, यो नागरिकको भन्ने होइन कि हामी सबैको साझा दायित्वको रूपमा चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो, होइन?
हो हो, ठिक हो,
हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ पूर्व प्रधानमन्त्री तथा मुलुकका प्रभावशाली नेता हुनुहुन्थ्यो झलनाथ खनालज्यू। झलनाथ खनालले फेरि पनि नेकपामा विद्रोह सुरु गर्नुभएको छ। 36 बुँदे नेतृत्वलाई बुझाउनु भएको छ। अब के हुन्छ त? उहाँले नेकपामा नेतृत्वको कार्यशैलीको विरोध गर्दै नेतृत्व सचिनुपर्ने, नेतृत्व रूपान्तरण हुनुपर्ने र महाधिवेशनमा जानुपर्ने र पार्टीलाई बलियो बनाउनु पर्ने, निर्वाचनको जुन परिणाम आएको छ त्यसलाई समीक्षा गर्दै अगाडि बढ्नुपर्ने भनेर उहाँले विषयवस्तुहरू बाहिर निकाल्नु भएको थियो। यिनी विषयवस्तुमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia. Bank पनि।